साथीहरू
हेलो एभ्रिवान, के भन्छ?
नाम है। अनि उहाँहरू चाहिँ को को रे? सुपर
तर मेरो मनमा लागेको छ गाइस, तर नभन्दा यो कुरा गरी तपाईँले मात्र भने मैले है।
टिकटक बनाइन्छ guys.
गाइस, मलाई भोक लागिसक्यो म।
Hello guys, hello, welcome back to my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला र मलाई पनि सन्चै छ I hope. अनि मलाई आशा छ कि तपाईँहरूको फ्यामिली चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला है। अनि के हो भन्दाखेरि चाहिँ होइन, आज चाहिँ साउने सक्राती, हामी चाहिँ साउने सक्राती मान्नको लागि एउटा भाइले एउटा बहिनीलाई टक्क भेट्ने भनेर भेट्न आएको, एउटा भाइरल बहिनी रहेछन् होइन, तिनको नाम चाहिँ ममता रोका रहेछन्। अब टिकटकमा भाइरल रहेछन्, मलाई त्यति थाहा थिएन। सो गाइजहरू, अब तिनलाई चाहिँ हामी भेट्ने कार्यक्रम हुन्छ। सो अब उनले चाहिँ कस्तो खालको रेस्पोन्स दिन्छन् त है त, त्यो खालको अब कस्तो खालको के जस्तो एटिट्युड कतिको छ या छैन भन्ने कुरा त्यो मैले पत्ता लगाउँछु। हल्का एटिट्युड जस्तो हल्का निकाल्ने टाइपको गऱ्यो भने चाहिँ म चाहिँ भिडियो बनाउँदैन, किनकि अलि एटिट्युड भएपछि मलाई अलिकति खल्लो लाग्छ कि मनै परेन कि एटिट्युडवाला मान्छेहरू होइन। सो मैले त्यो बनाउन्न। अनि एटिट्युडबाट एटिट्युड 0% रहेछ भने फेरि बब्बाल भिडियो बनाइदिन्छु गाइजहरू होइन। सो हामीले चाहिँ बब्बाल तरिकाले रमाइलो गर्नुपर्ने हुन्छ। हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि अहिले चाहिँ होइन, त्यो के पुर भन्छ, यो तलाउहरू छ, यो के भन्छ ठ्याक्कै ठाउँ नाम थाहा भएन, अहिले एकछिन भिडियोमा थाहा पाउनुहुन्छ नाम चाहिँ। सो गाइज म चाहिँ पारि जानुपर्ने हुन्छ, पारिहरू चाहिँ साथीहरू चाहिँ पारि गइसक्यो होइन। सो मेरो मोबाइल पनि बुढो भइसक्नु लाग्यो, भिडियो पनि त्यति राम्रो अब निकाल्न छाडिसक्यो होइन। अब सबैजनाले अब आइफोनबाट खिचेर मेरो अलि एन्ड्रोइडको मोबाइल होइन अलि खिच्न अर्कै लाग्छ, तर आफूमा जे छ त्यहीमा खुसी हुन चाहिँ सिक्नुपर्छ गाइजहरू। म चाहिँ खुसी छु। सो अब चाहिँ उता जानुपर्ने हुन्छ है त गाइज। सो मैले चाहिँ यिनीहरूको चाहिँ यस्तो भिडियो बनाउँदैछु होइन।
ठिकै छ।
सन्चै छौ? यो ठाउँको नाम के भन्छ बुच्चीहरू?
यो ठाउँको नाम बुकाबाङ।
चेपेड्याम
के रे?
बुकाबाङ।
बुकाबाङ हो?
बुकादाङ
बाङ बाङ बाङ।
बुकाडाङ? बुकाडाङ?
बुकादाङ।
बुकाडाङ। फाइनल गाइजहरू, यो ठाउँको नाम चाहिँ बुकाडाङ भन्ने रहेछ होइन। अनि तिम्रो घर कहाँ हो भाइहरू?
उतैतिर।
यहाँ पारी हो। अनि के छ, ठिक छ नि ज्यानलाई?
ठिक छ।
ल नाम भन्दै हात मिलाऊ है त ल।
मेरो नाम रोहित गुप्ता हो। मेरो नाम सचिन परियार।
तिम्रो नाम? वा ह्यान्डसम ह्यान्डसम बाई। ल है बाई। केही छ के पारीतिर घुम्न जाऊँ जाने हो? ल हुन्छ है त। अनि फाइनल साथीहरू यता चाहिँ टक्क टिकटक बनाउँदै हुनुहुँदैछ साथीहरूले चाहिँ है। हो के छ दिदी?
अनि उहाँहरू चाहिँ को को रे?
आन्टी दिदी
आन्टी र दिदी है। उहाँको चाहिँ विवाह भइसकेको रहेछ। उहाँको तपाईँको भएको छैन कि अनि? हो ल छिटो विवाह गर्नु होला। जेस आन्टी पनि राम्रै हुनु रहेछ।
म भन्छु अनि मेरो
अनि हामी चाहिँ यो पुल, यो ठाउँको नाम के भन्छ आन्टी खास?
भ्लग चाहिँ होइन बहिनीले चलाइदिन्छु, म गरिदिन्छु दाइ भनेको थियो होइन।
हजुर स्वर्गदाई भन्छन्?
त्यही भएर मैले चाहिँ बहिनीले सुम्पिदिन लाग्यो।
ए चेपेदाई भन्छ। पुलमा जाँदैछौँ होइन गाइज होइन, सरल तरिकाले दामी तरिकाले। यता चाहिँ आमाहरू चाहिँ पारी हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, आउनुहोस् है। ल हामी चाहिँ अगाडि जाँदैछौँ। त्यो बहिनी र भाइले चाहिँ भ्लग बनाइरहेको छन् होइन। अब ऊबाट आएको होइन, म त अहिले त्यस्तै हो, गाह्रो छ अब राम्रोसँग चिने होइन होइन, सिधै या ऊ भन्न पनि गाह्रो लाग्छ नि त गाइज होइन। अब चाहिँ त्यो बहिनीले भ्लग बनाउने रहेछन्। अनि मेरो मोबाइलबाट त्यो बहिनीलाई चाहिँ मैले भ्लग बनाउन दिन्छु होइन। उनले कस्तो खालको भ्लग बनाउँछन् तपाईँहरूले हेर्नुपर्ने हुन्छ। टाढा चाहिँ सुपर रहेछ कि यहाँनिर है, यस्तो रहेछ यो पुलनिर, यस्तो गाह्रो रहेछ। यो त बहुत लास्टै गहिरो छ अरे कि यहाँ चाहिँ पारि के लेखेको छ भने पौडी खेल्नको लागि मनाइ गरिएको छ भनेर लेखेको छ, किनकि लास्टै गहिरो छ भने त मान्छेहरू मर्न सक्छन् होइन। सो गाइस है त, मान्छेको त आइफोन छ नि, झ्यामझुम निकाल्छ, मेरो त यस्तो छ यार, कस्तो यही भएर नि यार आजभोलि अलिक धेरै झ्याउ लागिरहेको छ। बुढो भयो भने त मान्छे बुढो हुन्छ, मोबाइल नि त्यस्तै बुढो हुने रहेछ यार बिस्तारै है। म चाहिँ दामी तरिकाले हिँडिरहेको छु। त्यही हो, तिनीहरूले चाहिँ भ्लग बनाइरहेको छन्। त्यो बहिनीलाई चाहिँ मेरोबाट भ्लग बना बहिनी ल भन्छु, सुपर भाइरल बहिनी रहेछन्। अब चाहिँ म चाहिँ बहिनीले भेट्न आउनु भन्दा पहिला चाहिँ मैले चाहिँ के भन्दाखेरि टिकटक हेरेर आएको है। अब झ्यापचुप क्या हो यस्तो, अनि त्यही पनि हुन्छ नि त, भ्लग बनाउनु पर्छ है। त्यो मैले के त्यो आफूले त्यो भुवन भाइसँगको ट्याक्क भ्लग नि हेरेको थिएँ है, आफ्नो भ्लग हेरेको थिएँ। अनि ठ्याक्कै फेरि त्यसले त्यही देखेँ, फेरि तिम्रो ठ्याक्कै फोटो देखेँ कि त्यहाँबाट फेरि ठिक छ भनेर चाहिँ नाइस तरिकाले आएको। जे बहिनी चाहिँ लास्टै क्युट के हो, वा सुपर मान्छे यति राम्रो हुनुपर्छ कि खास भन्दाखेरि। जेस आज चाहिँ फाइनली भेट भयो होइन, देखियो होइन। जस्तो मैले पनि भ्लग बनाउँछु कि, पुरानो हो तर सब्सक्राइबर चाहिँ धेरै छैन है।
के छ नाम?
गिरी एक्सपर्ट भ्लग छ, गिरी एक्सपर्ट भ्लग छ।
गिरी अस्ति गिरी एक्सपर्ट भलक छ, भ्लग छ। हेलो एभ्रिवान के भन्छ आइरहन्छ बस्छ बस्छ ल यहाँनिर गीत गर्नु है।
अनि केही पनि हुन्न के, अनि भ्लग यस्तै त हो नि, अब आफ्नो नेचुरल दिने त हो नि, हो कि नै भनौँ त। अनि त्यही भएर मेरो मोबाइल चाहिँ मेरो मोबाइलबाट भ्लग बनाउनु पर्छ है। साथीहरू के हो भन्दाखेरि चाहिँ मैले भ्लग बनाउनु चाहिँ मेरो बहिनीलाई दिन्छु होइन। यस्तो सुपर बहिनी कि म चाहिँ मैले कसम भएपछि मैले होइन यहाँ आउने बेला के भन्न आएको थिएँ भनेपछि मैले यसलाई पनि सोध्न हुन्छ, हल्का बहिनी एटिट्युडवाला रहेछन् भने चाहिँ मैले भ्लग बनाउन्न, चुप्प लाएर बस्छु। अलि एटिट्युड जिरोवाला रहेछन् भने चाहिँ स्योर बनाउँछु भने चाहिँ त्यो जेस एटिट्युड चाहिँ यस्तो जिरो रहेछ कि 0.00% रहेछ।
छैन, त्यस्तो केही पनि छैन।
म सेम म हो कि साथीहरू, यस्तो बवाल खुसी लाग्यो नि। अब चाहिँ मैले भ्लग बनाएर दिन्छु, आफै भ्लग बनाउने है, जिम्मेवारी है। ल एकचोटि नाम भनिदिउँ न आफ्नो, ल त भनिदिउँ न, भनिदिउँ न।
मलाई हाँसो लाग्यो पहिल्यै यता एकछिन बन्द गर्नु त क्यामेरा मलाई कस्तो
अनि केही पनि होइन, केही पनि हुन्न के। टिकटकमा चाहिँ ममता रोका रहेछ है गाइस।
प्रायः जसो चिन्नु भएको छ होला सबैजनाले।
तर मैले चाहिँ एकचोटि कहाँ देखेँ देखेँ जस्तो टाइपको के झल्को हुन्छ नि त, त्यति अब टिकटकमा थुप्रै हुन्छन्, त्यति याद हुन्न होइन।
हजुर
एक दुई फेर कहाँ देखेँ देखेँ जस्तो लाग्थ्यो, ठ्याक्क आज चाहिँ फाइनल देख्यो होइन। तर आनन्द आयो कि साथीहरू। तर के हुन्छ भन्दाखेरि जस्तो कुनै पनि भाइरल मान्छेहरूलाई भेट्न जाँदाखेरि चाहिँ ओहो गएर के भन्ने होला, कस्तो के गर्ने होला भन्ने यता मनमा यस्तो हुन्छ नि, खेल खेल जस्तो सोचिन्छ कि कस्तो भेट्न नि कस्तो अलि अप्ठ्यारो महसुस खालको हुन्छ कि, त्यही भएर भेट्न नि अलिक गाह्रो गाह्रो टाइपको हुन्छ होइन।
त्यस्तो केही मान्नु पर्दैन किनकि म त्यस्तो केही पनि छैन। अब एउटा आइडीमा अब लाइक आउँछ भन्दैमा त्यस्तो ठुलो ठाडो हुँदैन, त्यो आइडी त अब जानु पनि सक्छ कि हो कि नै।
हो गुड, हो हो सही, हो हो
अनि त्यही भएर मसँग चाहिँ त्यो घमण्ड भन्ने चिज छैन
हो। तर मान्छे भइसकेपछि जिरो एटिट्युड चाहिँ 0% हुनुपर्छ साथीहरू।
एकदम।
एटिट्युड यति भयो भने त्यो चाहिँ जिन्दगीमा काम पनि हुँदैन के, हो कि नै?
माछा मरेको थियो यार, माछा खान आउनु पर्ने रहेछ।
हजुर हजुर।
सुपर यार, कसम आइसक्यो के। ल
म त थाहा छ कि क्यामेरा अफ गर्नु न
हजुर
खास किन मरेको थियो माछा?
क्यामेराको।
साथीहरू, यो यसमा चाहिँ ब्याड न्युज सुन्ने होइन, किनकि यसमा चाहिँ कसले मेटासिडहरू विषहरू हालिदिएर चाहिँ यसमा भएको माछाहरू पुरै मारिदिएको रहेछ। यो तल पनि हेर्न सक्नुहुन्छ है, सेतो सेतो। र त्यही हो, आधा केजी एउटा माछा हो र?
एउटा माछा आधा केजी
सो अब ल
के हो त थाहा भएन नि त्यहाँनिर।
ए ल।
बहिनीसँग अब।
हेलो एभ्रिवान, welcome छ मेरो दाईको लाइभमा। अनि मेरो दाईको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अनि तपाईँहरूले चाहिँ धेरै स्वागत छ है
सबैजनालाई स्वागत छ ममता रोकादेखि।
ममता रोका।
नमस्कार। I hope
सायद तपाईँहरूले चाहिँ हेर्न पनि सक्नुभएको हुन्छ है, तपाईँहरूले जस्तै उहाँको भिडियो चाहिँ हेरिरहेको पनि हुन सक्नुहुन्छ। तर आज चाहिँ तपाईँहरू आश्चर्य बन्नुहुन्छ कि, किनकि वाह यो मान्छे खास कोसँग भेट भएको छ, के हो पारा, यस्तो टाइपको सोच्नुहुन्छ होला कि होइन।
यस्तो
तर भेट भएर पनि यस्तो खुसी लाग्यो कि मलाई चाहिँ भेट हुनु पाउन चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो। तर म चाहिँ भाइले जाम जाम यस्तो फोन गरेको छन् बहिनीले, अनि फेरि मैले बहिनीलाई भनेको थिएँ भेट्नुपर्छ भनेर भनेको थियो।
मिनम मिनम मिनम
अनि चाहिँ उसले चाहिँ सो गाइजहरू हामी चाहिँ सर र बहिनीलाई भेट्न आइरहेको छौँ, मजा फिलिङ भइरहेको छ है। बल्ल आज चाहिँ साउने सक्राती जस्तो लागिरहेको छ कि।
एकदम एकदम हजुर।
बुङ्गुरको मासु पाके अब खाने हो।
ओ पुरा बुङ्गुरको मासुको फ्यान रहेछन् के, तर म चाहिँ बुङ्गुर मासु खान्न नि भन्ने अरे क्या त।
सो दाइ मैले चाहिँ सुन्नु, सो गाइज मैले भनेको जस्ट रमाइलो गरेको मात्रै हो, बट मैले चाहिँ केही पनि खाँदैन है, केहीको मासु पनि खाँदैन मासु।
अनि फेरि होइन भनेकोमा जस्ट होइन, तर मासु चाहिँ केही नखाए पनि होइन, तर खाँदा पनि केही फरक परेन होइन, एउटा आफ्नो आफ्नो होइन, तर भले नखाइ होला आफ्नो ठाउँमा छ नि, तर खाँदा पनि केही फरक पर्ने। जस्तो अब तपाईँहरूले कुनै खाने हुनुहुन्छ होला होइन, के भन्न खोजेको के हो हामीलाई अलि लास्ट मिठो हुन्छ कि नखाने नखाने कसरी थाहा पाइन्छ भन्नुहोस् न।
लास्टै मिठो हुन्छ नि गाइज, तपाईँले बुझे अनुसार है।
वा सुपर के
तर आज मलाई
जाने
ल न एउटा भिडियो बनाइदिनु।
सो गाइज हामी चाहिँ अब दुई तिनवटा भिडियो बनाउँछ, त्यहाँ हो, हामी चाहिँ एकछिनपछि भेट्नुपर्छ ल, बाई।
फाइनली साथीहरू मैले चाहिँ बहिनीसँग टिकटक नै बनाइसकेँ। टिकटक बनाउन पनि जान्दैन होइन, बहिनीले पनि सिकाए, टक्क तरिकाले भाइरल मान्छे त जानिहाल्छ नि होइन गाइस होइन। सो गाइजहरू तर टिकटक नै बनाइयो, तर राम्रो त्यति राम्रो भएन कि, तर के भन्नु हाम्रो स्तर मिल्न कि एउटा भाइरल एउटा
नै बोलाउनु भएको छ है,
ठिकै छ, ठिकै छ।
नुब भयो कि एउटा प्रो र नुब भयो होइन।
के होइन।
सो गाइजहरू ऊ चाहिँ मिलेन है, लेभल चाहिँ मिलेन, त्यही हो। आज चाहिँ बहिनीसँग भेट भयो, खुसी लाग्यो होइन, अरू बोल्नुपर्ने के नै छ र होइन। सो त्यही हो, भेट्नु नै ठुलो कुरा हो। आज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यति बेलासम्म भिडियो साथ दिनुहुने सम्पूर्णलाई thank you so much for watching my video. अनि त्यहाँ भएको रातो छ नि त्यसलाई चाहिँ सब्सक्राइब हान्नु होला, यता पनि तपाईँले हेर्नु होला है, त्यो हान्नु होला, नभुल्नु होला ल।
ल ल।
बहिनीको लागि भए पनि आजको दिन बहिनीको लागि, अरू भिडियोमा राम्रो भिडियो भएपछि हानिदिनु होला, तर आजको लागि जसले हेर्नु भएको छ नि, तर बहिनीको लागि भए तापनि हानिदिनु होला, किनकि बहिनीको पनि इज्जत छ नि त, हो कि नै। बहिनीले गर्दा यति सब्सक्राइब बढ्यो भन्ने त हुन्छ नि त। म बहिनीलाई फेरि thank you so much बहिनी, तिमीले गर्दा यति भयो भन्ने हुन्छ, हो कि नै।
सो गाइज यसको मतलब मेरो यहाँ के छ आफै बुझ्नुहोस्। सबैजना सब्सक्राइब गर्नुला मेरो दाइको।
त्यही हो, सब्सक्राइब गरिदिनु होला, त्यही हो गाइज। अनि यसले पनि भ्लग बनाइरहेको छ, सो हामीले पनि है त।
जाम पारिसम्म जान्छ होला होइन।
ल thank you so much for भिडियोको लागि है बहिनी, प्यारी बहिनी, प्यारी sister, cute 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 ज्वाइँ पाउनु, त्यही हो।
Welcome, bye.